चाहिँ बेसरी जाँड खाएर नसामा चाहिँ जन्माएको हो कि एउटा बेतालको चाहिँ एउटा चाहिँ व्यक्तित्व हो।
युवराज सफलले तपाईँ विरुद्ध पनि मुद्दा हाल्दैलान्।
त्यही नै प्रमाण त पुग्छ त, मलाई के हुन्छ र? अनि रविको खेदो खन्या छ, खेदो खन्या छ, खेदो खन्या छ,
तर प्रचण्ड नै फेरि रविलाई बचाउन लागेको भन्ने पनि त छन् नि।
जाल झेल अनेक गरेर भए पनि रविलाई निमित्यान्न पार्ने त पार्छ भन्ने कुरा त मैले सुरुदेखि भनेकै हो।
भनेको रविले हामीले माझे मात्र सफा गरे मात्र हुन्छ, यहाँ धेरै भाँडो गर्नुपर्ने केही पनि छैन भन्ने पक्षमा रवि देखिएका छन्।
कसलाई मात्रै बलात्कारी भनेर चाहिँ दोषारोपण गरे हुनाले म मात्रै बलात्कारी होइन, यहाँ त देशद्रोही पनि छन् यहाँ भनेर नङ्ग्याइँदैन हो।
के को सङ्केत हो?
होइन, अब यिनको पनि खैरियत छैन।
Good TV, do good, be good.
अब आमा बेगरीसँगै आमा कफी।
यतिखेर हाम्रो माझमा हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजङ रायमाझि। शेखरजङजी, तपाईँले त रविको विरुद्धमा लागि परेका युवराज सफल छन्, अब उनी विरुद्ध म मुद्दा हाल्छु भनेर लाग्नु भएको छ अरे, के हो यो, सत्यता हो?
होइन, अब त्यो अवस्था आयो नि त। तपाईँको चाहिँ यहाँ ठुल्ठुला अपराधहरू घटिरहेछन्। एउटा चाहिँ 5000 मैले मार्या हुँ भनेर चाहिँ भइरहेछ। अर्को जति पनि लुटेर चाहिँ तपाईँको अकुत सम्पत्ति आर्जन गरिरहेका छन्, खोला नाला बेचिरहेका छन्। अब यी ठुल्ठुला अपराधीहरू चाहिँ यसले कारवाही नगर्ने। अनि रविको खेदो खन्या छ, खेदो खन्या छ, खेदो खन्या छ, अनि गरेपछि अब तपाईँको त्यसपछि त्यो खेदो खन्नु त एक दिन छ। अब तपाईँ उन्मुक्त भएर जसरी अभिव्यक्ति दिइरहेछ नि, त्यो अभिव्यक्तिमाथि नै अब मुद्दा चल्ने अवस्था छ।
त्यही त युवराजले त अब म हिजो रविजी रविजी भनिरहेको व्यक्ति रविको बाउ हुँ भन्नसम्म भ्याएछन् त।
अब त्यो त्यही हो, त्यो उन्मुक्त भएको के तपाईँको चाहिँ जब तपाईँको चाहिँ मातिन्छ नि मान्छे, होइन, अहिले ध्रुवे हात्ती भन्छ नि, अहिले सफलको अभिव्यक्ति ध्रुवे हात्तीको जस्तै हो। ध्रुवे हात्तीको जे चालामाला हो,
अनि तपाईँको त्यसमाथि फेरि निर्वाचन आयोगलाई चाहिँ को हो त्यो निर्वाचन आयोग, के हो त्यो निर्वाचन आयोग, होइन? यो अभिव्यक्तिहरू आइराख्दा उसलाई कारवाही गर्ने, उसलाई चाहिँ नि संयमित बनाउने निकायहरू छैन नेपालमा।
त्यही त अब तपाईँको त्यही त अब यहाँ के छ भने अभिव्यक्तिको स्वतन्त्रता भनेको छ, त्यसको दुरुपयोग पनि भयो के, बुझ्नु भएन? यसको पनि एउटा लिमिटेसन हुनुपर्छ, बुझ्नु भएन? हुन त अब यो कुराहरू गरेपछि के हुन्छ भने स्वतन्त्रताको एउटा लिमिट हुँदैन भने जस्तो कुराले गर्छन् त। त्यसो भयो भने देशमा अराजकता फैलिन्छ। त्यो अराजकताको नेतृत्व चाहिँ यतिखेर त्यो हाम्रो सफलले गरिरहेको देख्छु र त्यसकारण सफललाई पनि अब नियन्त्रण गर्न पनि आवश्यकता म देख्दछु।
तर महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नलाग्ने भनिसकेको विषयमा फेरि सर्वोच्चले चाहिँ नि मुद्दा दर्ता गर्ने, यो चाहिँ नि न्यायालयमाथि नै शङ्का गर्नुपर्ने आधार देख्नुहुन्छ तपाईँ, के देख्नुहुन्छ?
त्योभन्दा पनि हुन त न्यायालय विवादास्पद छ, तर पनि महान्यायाधिवक्ता भनेको चाहिँ अन्तिम निर्णायक होइन, बुझ्नु भएन? महान्यायाधिवक्ताले चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्दैन भन्दैमा मुद्दा नलाग्ने भन्ने चाहिँ होइन, तर तपाईँको चाहिँ न्यायालय पनि विवादास्पद चाहिँ छ। त्यसकारण न्यायालयबाट पनि एउटा निष्पक्ष, एउटा चाहिँ सन्तुलित, विवेकपूर्ण, न्यायपूर्ण निर्णय चाहिँ आउँछ भनेर चाहिँ जनताले चाहिँ जनास्था चाहिँ घटेको अवस्था छ।
अब रविको भविष्य के देख्नुहुन्छ तपाईँले चाहिँ?
रविलाई चाहिँ जब उनको विगत पृष्ठभूमिहरू छ नि, अब एकातिर त्यो छ, अर्कोतिर उनले जुन तपाईँको मिडियाको माध्यमबाट जसरी एउटा युवाहरूको मन जित्न सफल भए, वैदेशिक रोजगारीमा गएका मान्छेहरूको चाहिँ आवाज चाहिँ उनले बुलन्द रूपमा ल्याए, भुइँ मान्छेको आवाज बोकेकै हो नि। त्यसकारण चाहिँ त्यो क्षेत्र उनको जुन क्षमता छ त्यो क्षमताको पनि मलाई लोभ लाग्यो भने उनको पृष्ठभूमि पनि थियो। त्यसकारण उनले चाहिँ जसरी तपाईँको महाराष्ट्रमा बाला ठाकरेले आफ्नो चाहिँ पार्टी गठन गर्ने, त्यहाँ शिवसेना भनेर होइन, अनि उनले उम्मेदवारहरू खडा गर्ने र उनी एउटा चाहिँ गडफादरको रूपमा बसेको थिए। र मैले चाहिँ अहिले चाहिँ रविलाई मेरो सल्लाह हो, रविले चाहिँ गडफादरको रूपमा उनले बस्न सक्छन्। उनले प्रचण्डले यस्तो अपराध गरे त होइन, उनले कुनै व्यक्ति हत्या गरेको त होइन, हिंसा गरे त होइन, होइन? एउटा के भने अल्यारे उमेरमा केही तपाईँको सानोतिनो हेलचक्राइ भन्छु त्यसलाई म, लापरवाही चाहिँ गरेको हो, तर अपराध भनेर जुन आएको छ नि त्यो म देख्दिनँ।
त्यसकारण म के भन्छु भने उनले रविले अब गडफादरको भूमिकामा चाहिँ राजनीतिक अगाडि बढाउनुपर्छ। त्यसरी उनी अगाडि बढायो भने हामी पनि उनलाई साथ दिन्छौँ।
रविले एउटा सरकारी कर्मचारीले कलमहरू घर लाँदैनन् र भनेर अभिव्यक्ति दिइरहँदा यता युवराजले के भन्छन् भने थोरै अलिकति चरेस लिएर हिँडेको भनेर हुन्छ, कानुन सबैलाई बराबर लाग्नुपर्छ भन्छन्।
होइन, युवराज भनेको त तपाईँको के छ भने प्रचण्डले रोपेको तपाईँको चाहिँ त्यो परिचालन गरेको एउटा केटो हो कि भरुवा हो।
तर प्रचण्ड नै फेरि रविलाई बचाउन लागेको भन्ने पनि त छन् नि।
होइन, प्रचण्ड मलाई लाग्छ त्यस प्रचण्डले रवि बचाउँदैनन्। अहिले सत्ता स्वार्थको लागि उनको समर्थनको लागि चाहिँ लिएको देखिन्छ, तर उनी भित्रभित्र चाहिँ रविलाई चाहिँ सिद्ध्याउन नै लाग्छ जस्तो मलाई लाग्दछ। र जहाँसम्म तपाईँको चाहिँ युवराज जुन सफल भन्ने छन्, यिनी चाहिँ नेपाली यो जुन तपाईँको चाहिँ एउटा अहिलेको जुन माहौल छ नि, यसलाई भाँड भैलो गर्ने, बुझ्नु भएन, र धमिलो पानीलाई धमिलो बनाउने। त्यो धमिलो बनाइदिएपछि त प्रचण्डहरूलाई मासु खान सजिलो भयो नि त। त्यो किसिमले आएका चाहिँ केटा हुन् होइन।
तर उनले फेरि अभिव्यक्ति दिँदा त फेरि प्रचण्डहरू विरुद्ध पनि, केपी शर्मा ओलीहरू विरुद्ध पनि, उनीहरू विरुद्ध पनि मुद्दा हाल्छु, यिनीहरूलाई पनि म चाहिँ जेल हाल्छु भन्दै हिँड्छन् फेरि।
अनि खै त हाल्छ हाल्या त, यही त भन्नु र गर्नु फरक छ नि। लोकतन्त्र भन्दैमा लोकतन्त्र छैन नि त। मुद्दा हाल्छु भनेर कहाँ मुद्दा हाल्न गएको छ? त्यो त तपाईँ हामीलाई एउटा भ्रम छरेको हो, बुझ्नु भएन। यिनी भनेको चाहिँ तपाईँको एउटा चाहिँ कस्तो भनौँला भने यिनी चाहिँ तपाईँको यिनको बाबुआमाले चाहिँ बेसरी जाँड खाएर नसामा चाहिँ जन्माएको हो कि एउटा बेतालको चाहिँ एउटा चाहिँ व्यक्तित्व हो। त्यस कारण यिनीले त्यो बेताल देखाएको हो। तर यिनी वास्तवमा चाहिँ के हो भने यो देशकै एउटा भणुवा मान्छे हो। यिनले चाहिँ यहाँ तपाईँको चाहिँ कुनै पनि गतिलो मान्छेलाई
तर तपाईँले यसो भन्दै गर्दा फेरि भोलि युवराज सफलले तपाईँ विरुद्ध पनि मुद्दा हाल्दैलान्।
अब म त प्रमाण उसले बकेकै जति पनि बकेको छ नि मिडियामा, ती बकेकै कुरा लगेर राखिदिएपछि त मलाई हालेर के हुन्छ त? छरप्रष्ट रूपमा त उनको त तपाईँको उनका अभिव्यक्तिहरू, उनका चाहिँ निकृष्ट अभिव्यक्तिहरू आएका छैन त, त्यही नै प्रमाण त पुग्छ त, मलाई के हुन्छ र? म त जे देखेको
अनि तर कोही न कोहीद्वारा परिचालित व्यक्ति नै हुन् युवराज सफल।
हो त। म त तपाईँको चाहिँ गलत काम नगरेको भए, देशको हितमा जनताको हितमा काम गरेको भए त मैले उनको पछि लाग्नु पर्ने कुरो के थियो र? जब उनी यो देशमा प्रचण्डहरूलाई फाइदा पुग्ने गरेर, बुझ्नु भएन, गणतन्त्रवादीहरूलाई फाइदा पुग्ने गरेर जब यो देशमा चाहिँ अशान्ति मात्रै खलबलाउने र कोही राम्रो मान्छे आउन दिने मान्छेको चाहिँ पिच्छा लागेर तपाईँको चाहिँ भाँड भैलो गर्न खोजेपछि त्यस्ता मान्छेको विरुद्धमा पनि त मुद्दा हाल्न पर्ने हुन्छ। तिनको जुन एउटा चाहिँ एउटा सरप्रष्ट जुन एउटा तपाईँको चाहिँ एउटा अभिव्यक्तिहरू जस्तो एउटा गलत अभिव्यक्तिहरू आइरहेको छ, त्यो अभिव्यक्तिलाई समातेर नै उनीमाथि मुद्दा हाल्न सक्ने अवस्था हुन्छ।
अब भनेपछि पछिल्लो समय जुन माहौल देखिरहेको छ उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई प्रभावशाली नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेको अवस्था छ। अब चितवनमा चाहिँ नि पहिले जस्तो माहौल छैन है, रविले हार्न पनि सक्छन् है। रविलाई हराउनको लागि दुर्गा प्रसाई जो सामाजिक अभियन्ता उनले पनि एकजना उम्मेदवार खडा गरेका छन्। अब विभिन्न पार्टीहरू त लाग्ने भयो भने यसरी यिनीहरू चाहिँ गुटबद्ध रूपमा चाहिँ लागेका छन् है भन्ने पक्षहरू आएको छ, कुराहरू आइरहेछ। तपाईँ के देख्नुहुन्छ, कसरी एनालाइसिस गर्नुभएको छ?
यो चुनावमा चाहिँ सम्म रविले हार्ने अवस्था हुँदैन, तर अब सबैजना पछि लागिसकेपछि र उनको चाहिँ जुन उनले चाहिँ तपाईँको चाहिँ जसरी अब एकचोटि चाहिँ तपाईँको अदालतले उनलाई हटाइसकेपछि उनले चुनाव नलड्या हुन्थ्यो। चुनाव नलडेर उनले पार्टी सङ्गठन गरेर अब मलाई चाहिँ दिएनन् होइन, अब मैले चाहिँ तपाईँको चाहिँ सङ्गठन गरेर गडफादरको रूपमा जनताको आवाज चाहिँ तपाईँको चाहिँ बुलन्द गर्छु भनेर तपाईँको चाहिँ उनले क्यान्डिडेट खडा गरेको राम्रो हुन्थ्यो। तर मलाई अहिले लगत्तै तपाईँको अहिले क्रेज जिरोमा हार्ने अवस्थामा पुगेको चाहिँ म देख्दिनँ। एक चुनावसम्म उनको क्रेज चाहिँ रहन्छ, तर उनले चाहिँ आफूलाई त्यसरी व्यवस्थित नगर्ने हो भने अब उनी अवस्था परिवर्तन भन्छन्, व्यवस्था नै खराब छ। यो व्यवस्थाले नै उनलाई गरी खान दिँदैन। जाल झेल अनेक गरेर भए पनि रविलाई निमिट्याउन पार्ने त पार्छ भन्ने कुरा त मैले सुरुदेखि भनेकै हुँ।
भनेपछि रविले चुनाव जितिसके पछाडि उनले व्यवस्था परिवर्तनको बाटोतर्फ लाग्नुपर्छ भन्ने तपाईँको राय हो?
उनी व्यवस्थाको परिवर्तनमा उनी लाग्नुपर्छ, देशको लागि गर्ने हो नि त। रवि लामिछानेले पनि अब प्रजातन्त्रको लडाइँ लड्नु पर्यो। अब अवस्था परिवर्तन गर्छु भनेर यहाँनिर चाहिँ गरी खान दिँदैन। यहाँनिर चाहिँ कुनै न कुनै जाल झेल छक्का पन्जा गरेर तपाईँको समाप्तै गरेर छाड्छन्। त्यसकारण अब रवि लामिछानेले अब अवस्था होइन, व्यवस्था परिवर्तन नगरिकन यहाँ नहुने रहेछ भनेर चाहिँ निस्किन सक्नु पर्यो।
तर जस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा कङ्ग्रेसका एक प्रभावशाली अर्थविद डाक्टर स्वर्णिम वाग्ले प्रवेश गराउन सक्नु त्यो पनि एउटा सफलताको रूपमा मानिसहरूले लिइरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? उनले चुनाव जित्लान् अहिले तनहुँमा?
मैले त होइन, मैले त के हेर्छु भने प्रजातन्त्रवादी हो भने पार्टी कसरी छोड्छ? आफ्नो पार्टी छोड्नु हुँदैन नि त। प्रजातन्त्रको लिगेसी त काङ्ग्रेससँग जुन लिगेसी छ,
तर त्योभन्दा सही पार्टी रासोपा भयो भनेर उनी रासोपातर्फ आएको नि त हुनसक्छ।
कसरी राष्ट्रसभाको त विचारै छैन। अब विचारविहीन भएको अवस्था र तपाईँको चाहिँ अवस्था मात्रै भन्दाखेरि त्यो त त्यही केटकेटीपन, त्यही तपाईँको चाहिँ कच्चा चाहिँ राजनीतिले गर्दाखेरि त रविको यो हालत भयो।
उनले त यो अवस्था जुन छ अहिले वर्तमान अवस्था देशको छ, यो अवस्थालाई थोरै हामीले माझे मात्र सफा गरे मात्र हुन्छ, यहाँ धेरै भाँडोबैली गर्नुपर्ने केही पनि छैन भन्ने पक्षमा रवि देखिएका छन्।
कसरी छैन, कसरी छैन?
राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पक्षमा देखिएको।
कृष्णबहादुर महराले के भन्यो? या त त्यो चाहिँ प्रचण्ड मेरै पार्टीको प्रधानमन्त्री छ, तर शेरबहादुर भए पनि तपाईँको ओली भए पनि जो भए पनि विदेशीद्वारा परिचालन नभइकन सम्भवै छैनन्, उनीहरूको निर्देशमा काम गर्ने हुन्, राष्ट्रको हितमा काम हुन सक्दैन भनेर त रामबहादुर महरा स्वयं पार्टीको प्रधानमन्त्री भएको पार्टीको उपाध्यक्ष छ, त्यसले अभिव्यक्ति दिइरहेको छ। अब तपाईँको चाहिँ भुक्तभोगीले त्यो पनि पहिला बोक्थेन, उसलाई मात्रै बलात्कारी भनेर चाहिँ दोषारोपण गरे हुनाले म मात्रै बलात्कारी होइन, यहाँ त देशद्रोही पनि छन् यहाँ भनेर नङ्ग्याइँदैन हो, कुरा ल्याएको नै हो। हो त्यो कुरा भइसकेपछि अब रविले जबसम्म तपाईँको चाहिँ यो चाहिँ यहाँ अवस्था परिवर्तन हुन्छ भनेर भन्छ, त्यो भनेको चाहिँ ठेट्नो कुरा हो। जुन माध्यमबाट उनले चाहिँ जुन एउटा चाहिँ भुइँ मान्छेको आवाजलाई बुलन्द गरे नि, त्यसले गर्दा उनको एउटा क्षमता त छ नि, तर उनीको चाहिँ त्यो क्षमता भए पनि त्यो क्षमतालाई चाहिँ परिपक्व गर्नको लागि चाहिँ अब व्यवस्था परिवर्तनमा हामीसँग हातेमालो गर्नु पर्यो, राष्ट्रवादी देशभक्तहरूलाई पनि लिएर हिँड्नु पर्यो, बुझ्नु भएन? त्यसरी हातेमालो गरेर यो देशको वास्तविक समस्या के हो त्यसको पहिचान गरेर हामीसँग हातेमालो गर्न आउने हो भने रविको भोलिको भविष्य यो देशलाई साँच्चीकै बनाउने हो भने एउटा ठुलो सुवर्ण अवसर आउँछ।
तर रवि तपाईँहरूसँग हातेमालो गर्नु भन्दा पनि तपाईँहरू रविसँग हातेमालो गर्नु चाहिँ किन नजाने?
हामी तयार छौँ, तर उनी चाहिँ अवस्था मात्रै हो, व्यवस्थै ठिक छ भनेर हिँडेपछि अनि कसरी हातेमालो हुन्छ त? व्यवस्था परिवर्तन गरौँ, वास्तविक समस्या के हो त्यसको पहिचान गरौँ, देशको मूलभूत समस्या के हो, एउटा देशको चाहिँ एउटा चाहिँ गोलमेज सम्मेलन नै गरौँ न, राजालाई पनि राखौँ, दलहरू पनि बसौँ, सत्तामा भएका नभएका, पार्टिसिपेन्ट गरेका नगरेका हाउसमा सबलाई राखौँ न।
पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रको जुन सक्रियता बढेको छ नि राजनैतिक वृत्तमा, विभिन्न ठाउँहरूमा मञ्चहरूमा गएर भाषण दिन थालेका छन्, यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ, के को सङ्केत हो?
होइन, राजा पनि त्यो देशको नागरिक हो नि, देश बिग्रेको त उनलाई पनि सह्य हुँदैन नि। अब के भइरहेछ भनौँला भने वर्तमान राज्य प्रणालीबाट विरक्तिएका वितृष्णा फैलिएको छ देशमा, त्यसले गर्दा जनताले अब राजा खोजे, जनताले राजा खोजे हुनाले राजालाई अभिनन्दन गरिएको हो, जनताले ल्याएको हो, पूर्वाञ्चलका जनताले ल्याए। अब यो क्रमशः यो देशभरि हुन्छ। अब यही तरिकाले तपाईँको चाहिँ उनले अहिले सदाशयताको हात बढाइरहेका छन्, उनले पार्टीहरूलाई भनेको छन् आउनुहोस् वार्ता गरौँ, हिजोका तपाईँका गल्ती के छन्, हाम्रा गल्ती के छन् केलाउँ र देश मिलेर बनाउँ। यसरी देश बन्दैन, देश घृणा गरेर चाहिँ एक आपसमा लडेर देश बन्दैन, देश बन्नको लागि एक ठाउँमा आउनुपर्छ भनेर उनले चाहिँ तपाईँको चाहिँ पद बाँडेर पैसा बाँडेर देश बन्दैन। देश बन्नलाई चाहिँ एउटा देशको वास्तविक समस्याको पहिचान हुनुपर्छ, बुझ्नु भएन?
तर पछिल्लो समय जो राजा ल्याउनुपर्छ भनेर आन्दोलन चर्काइरहेका दुर्गा प्रसाई, उनको आन्दोलन पनि, उनको जुन हिजोका विरोधका कार्यक्रमहरू पनि थोरै स्खलित हुँदै गएको, यसको चाहिँ नि माहौल बिग्रिँदै गएको देखिएको छ नि, किन भइरहेको छ यस्तो चाहिँ फेरि?
अब म के देख्छु भने दुर्गाले हिजो जे जे गरे पनि उनले अब चाहिँ मलाई के लाग्छ भने अब उनी चाहिँ व्यवस्था परिवर्तनकै मुद्दामा आएको हुनाले त्यो मुद्दालाई मैले उनले उठाएको कुरालाई मलाई राम्रै लाग्छ। त्यस कारण दुर्गाको कार्यक्रम चाहिँ अहिले स्थगित भएको छ, उनी पनि लागिरहेका छन् र यो देश यो व्यवस्था परिवर्तनमा दुर्गा प्रसाई, तपाईँको रवि लामिछाने जति पनि मान्छेहरू छन् नि, हो यो देशको चाहिँ तपाईँको जति पनि हाम्रो जुन राजनीतिक निर्णय भन्ने हुन्छ कि त्यो निर्णय हामी आफैले आफ्नो लागि, आफ्नो देशको लागि, जनताको लागि गर्न सक्नुपर्छ। त्यो अवस्था सिर्जना गर्नको लागि यो आयातित भन्छु म, परिचालित भन्छु, यो राज्य प्रणाली, यो व्यवस्था परिवर्तन गर्नुपर्छ। जनताको आमूल परिवर्तनको आकाङ्क्षा र भावनालाई हामीले बोकेर, बुझ्नु भएन, अब देशभक्तिपूर्ण एउटा चाहिँ तपाईँको चाहिँ वातावरण तयार गर्नुपर्छ। त्यसको लागि चाहिँ म रविलाई पनि आह्वान गर्छु, दुर्गा प्रसादलाई पनि गर्छु।
तर यहीँनिर तिनै रवि जो प्रति जनताहरू, धेरै जनताहरूको अपेक्षा छ, एकचोटि काम गर्न त देऊ न, हेरौँ न के गर्दा रहेछन् भनेर भनिरहेका छन्। तिनीहरूलाई हराउनको लागि दुर्गा प्रसाई कम्मर कसरी लाछन् फेरि चितवनमा?
उसलाई काम गर्न दिँदैन भने मैले यही त भनिरहेको छु, यो व्यवस्थाले उनलाई काम गर्न दिँदैन। उसले नबुझेको कुरा यो हो, रविले नबुझेको कुरा के हो भने यो व्यवस्थाले उनलाई काम गर्न दिँदैन, कामै गर्न दिँदैन। यहाँ 8-10 जना 8-10 जना हरेक पार्टी
गर्ने के त अब व्यवस्था बदल्नको लागि त्यो राजनीतिक तहसम्म त पहिले पुग्नु त पर्यो नि त, आफ्नो पहुँच त बनाउनु पर्यो नि त।
यो व्यवस्था होइन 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 होइन, जनताको अभिमत हो, जनतालाई आह्वान गर्नु पर्यो। अब सबैजना यो परिवर्तनको चाहिँ अपोजिसनमा यो देशको लागि हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो मूल्य मान्यता, हाम्रो संस्कार र नेपाली जनताको वास्तविक प्रजातन्त्र, जनतामुखी प्रजातन्त्र र जनताको जीवन रक्षाको लागि चाहिँ प्राथमिकता दिएर नेपाली जनताको वास्तविक भावना र आकाङ्क्षा अनुसार, नेपाली माटोको स्वार्थ अनुसारको राज्य प्रणाली यहाँ हुनुपर्छ। यसमा रवि, हामीहरू सबैजना तपाईँको एक ठाउँमा आउने आजको खाँचो छ, आवश्यकता छ, अपरिहार्यता छ।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ अब श्रीपाद महाराजधिराजबाट जुन एउटा चाहिँ उद्गार भयो, एउटा अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिमा के थियो भने सबैजना मिलेर एउटा देश हितमा र राष्ट्र हितमा काम गर्नुपर्छ र एउटा चाहिँ नैतिक एउटा चाहिँ राज्य व्यवस्था, राज्य प्रणाली हुनुपर्छ र त्यसमा सबैजना अटाउनुपर्छ भन्ने जुन एउटा चाहिँ महान विचार छ, त्यो विचार अनुसार अब दलहरूले चाहिँ तुरन्त राजासँग वार्ता गर्नुपर्छ। यदि वार्ता नगर्ने र यसरी नै चाहिँ आउने युवाहरूलाई चाहिँ अनेक प्रपञ्च गरेर चाहिँ भ्याइ सिध्याइदिने र ठगेर खाने, लुटेर खाने जो एउटा प्रवृत्ति छ नि, यही कायम राख्ने हो भने अब यिनको पनि खैरियत छैन। जसरी श्रीलङ्कामा जसरी जनता उठ्यो नि, त्योभन्दा चाहिँ अझै तपाईँको चाहिँ जागरुक भएर नेपाली जनता उठ्ने अवस्था सिर्जना भइसकेको छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
मुरी मुरी धन्यवाद छ।